ल ल ल, येशू ख्रीष्ट। ठिकै रहेछ हौ। आज चाहिँ चर्चमा यही गिटार लान्छु। ए, नमस्ते भाइ, आउनुहोस् न, बस्नु न।
त्यही त सर, तपाईँ कहीँ जानु आँट्नु भएको थियो होला है, मैले पो डिस्टर्ब गरेँ त हौ।
ए होइन भाइ, त्यस्तो त चर्च जाने टाइम छ नि, अझै 1 घन्टा जस्तो छ। अनि धेरै दिन बादमा के कामले आउनु भएको थियो होला?
त्यही त सरसँग मेरो सानो बात थियो है, तपाईँको तल त्यो रुम अलिकति खाली रहेछ है, म एउटा सानो बिजनेस गरौँ भनेर चाहिँ तपाईँलाई यसो भेट्नु आएको थिएँ हो, बा कसैलाई दिनुभएको थियो कि।
ए, अनि तपाईँले बिजनेस चाहिँ गर्नुहुने राम्रो कुरा हो नि, मलाई खुसी पनि लाग्यो हो। अन्त बिजनेस चाहिँ के को गर्नुहुने?
म चाहिँ एउटा बार क्लब खोलौँ भनेर, अहिलेको जेनेरेसन चल्ने भनेको होइन।
भाइ, तपाईँले भन्नुभयो, तर म सरी, यसको लागि चाहिँ म तपाईँलाई मेरो दिलबाट, हृदयबाट नै म सरी भन्छु, किनभने म यो कुराको लागि चाहिँ म मेरो प्रपर्टी, मेरो त्यो दोकानको चाहिँ म तपाईँलाई दिन सक्दिनँ।
किन सर?
होइन भाइ, म चाहिँ यसको लागि चाहिँ हार खाएँ कि, किनभने म दिनु सक्दिनँ। किन भन्नुहुन्छ भने नि, आज यो तपाईँले क्लब खोल्नुहुन्छ नि आफ्नो बिजनेसको लागि, तर आज यही क्लब खोल्नुभयो तपाईँले, तपाईँको पैसा कमाउनुको लागि आफ्नो स्वार्थीमा खोल्नुभयो त। आज मैले आफ्नो रेन्ट थाप्नुको लागि म स्वार्थीमा तपाईँलाई दिँदैछु त। तर भाइ, तपाईँलाई एउटा कुरा थाहा छ, आज जुन केटाकेटीहरू, जुन भाइ बहिनीहरू आज त्यो क्लबमा मनोरञ्जन गर्नुको लागि आइरहेको छ नि, आज त्यो घरमा अशान्ति भइरहेको छ। किनभने छोराछोरीले त्यो बाटो अप्नाएको कारणले गर्दा, त्यो भएको कारणले गर्दा चाहिँ यो कुराको लागि चाहिँ म दिनु सक्दिनँ तपाईँलाई। बरु राम्रो बिजनेस, म्युजिक क्लास खोल्छु भन्नुहोस्, म त्यसको लागि तपाईँलाई 50% डिस्काउन्ट गरेर पनि दिनु सक्छु, तर यसको लागि चाहिँ म सक्दिनँ भाइ। मेरो टाइम पनि भयो चर्च जाने हो। सो अब तपाईँ सोच्नुहोस् न के हुन्छ होइन, तपाईँले अरू बिजनेस राम्रो कुरा खोल्छु भन्यो भने मलाई कन्ट्याक्ट गर्नुहोस् न ल।
हुन्छ सर, तपाईँको जुन तपाईँले भन्नुभएको थियो है, तपाईँले भन्नुभएको कुराले चाहिँ मेरो मनमा पुरा छोइएको छ, बुझ्नुभयो? र अब फेरि म नयाँ प्लानिङ चेन्ज गर्छु सर।
ए हुन्छ, राम्रो, मलाई पनि खुसी लाग्यो। कुनै राम्रो प्लानिङ चेन्ज गर्नुहोस् न। सो गाइज, म के भन्नु चाहन्छु भने यो भिडियोद्वारा हामीले आफ्नो प्रपर्टी छ भन्दामै हामीले के कारणको लागि त्यो प्रपर्टी दिँदैछ, त्यो प्रपर्टी दिएको कारणले गर्दा आज कसैको परिवारमा अशान्ति त भएको छैन, हाम्रो जेनेरेसनको भाइ बहिनीहरू त बिग्रेको छैन, यो कुरा पनि सोच्नु हामीले जरुरी छ। Thank you so much for watching this video.